कस्तो लाग्यो चलचित्र भन्नु?
एकदम राम्रो।
राम्रो लाग्यो। के मन पर्यो तपाईँलाई? के मन पर्यो?
कर्णालीको दुःख पाएको मन पर्यो क्या, धेरै दुःख लाग्यो। हामीले यस्तो सुख पाएर त यस्तो छौँ, उनीहरू त दुःखमा रहेछन्, अझ पनि कर्णाली दुःखमा रहेछन्।
यो चाहिँ यसको चाहिँ कथावस्तु एकदम राम्रो लाग्यो।
सेकेन्ड पार्ट कर्णालीको स्टोरी विकट होइन, त्यो कुपोषणको अहिलेको जस्तो देश विदेशमा बस्न सबै रुचाउने खालको स्टोरी छ।
स्टोरी राम्रो छ।
फेरि त्यो जुन कर्णालीमा लुकेको त्यो एउटा छ नि सौन्दर्यता, त्यो चिजलाई धेरै धेरै राम्रोसँग निकालेको छ। पार्ट 2 आओस् भन्न चाहन्छु।
कस्तो लाग्यो?
बबाल छ। तपाईँ कर्णालीको चाहिँ यो भूभागहरू होइन, अर्को त स्वास्थ्य चौकी चाहिँ बनोस्। हजुर।
विशेष भन्दाखेरि ओभरअल मुभी सबैमै राम्रो छ, आफैमा मुभी राम्रो छ, नो कमेन्ट है। तर भन्नुपर्दाखेरि चाहिँ जुन पहाडी क्षेत्रमा जस्तो कर्णालीको सिन, डोल्पाको सिनहरू जुन प्रेजेन्ट गर्नुभएको छ र हाम्रो देशमा चाहिँ जस्तो नेताहरू चुनाव जित्नुभन्दा अगाडि धेरै कुराहरू चाहिँ हामी यो गर्छौँ, त्यो गर्छौँ, यो विकास गर्छौँ भनेर जुन प्रलोभन पार्नुहुन्छ त्यहाँको जनताहरूलाई होइन, तर चाहिँ उहाँहरू चुनाव जितेर गइसकेपछि एकचोटि पनि फर्केर जानुहुन्न। त्यसको शिकार चाहिँ कर्णालीका भेगका जनताहरू छन्। त्यो कारणले गर्दा उहाँहरूले खान नपाएको कारणले गर्दा कुपोषणहरू भएको छ होइन, र दबाईहरू पुगेको हुँदैन, हस्पिटलहरू बनेको हुँदैन होइन। यो कुराहरू पनि मुभीमा देखाइएको छ होइन। अरू भन्दाखेरि कमेडी पार्ट पनि छ होइन, थ्रिल पनि छ, सबै छ। र म भनौँ न हाम्रो देशको नेताहरूलाई के भन्न चाहन्छु भने जस्तो उहाँहरूले चुनाव जित्नुभन्दा अगाडि जनताहरूको समक्ष गएर जुन बाचा गर्नुभएको हुन्छ त्यसलाई चाहिँ निभाउनुहोस् भन्न चाहन्छु।
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला। लाज शरमको टिमलाई चाहिँ एकदम माया गरिदिनु होला।